छ्या कस्तो नक्कली, हेर्न त्यसले त कस्तो मेकअप गरेर आएको हो, स्कुल पढ्न आएको हो कि स्टाइल देखाउन आएको हो भनेर तपाईँहरूले चाहिँ आफ्नो साथीलाई भन्नुभयो कि भएन? हामी चाहिँ के गर्थ्यौँ भने साथी साथी मिल्ने, अनि हाम्रो साथीहरू चाहिँ त्यस्तो हेभी मेकअप सेकअप नगर्ने, सिम्पल भएर हामी स्कुल जान्थ्यौँ होइन। अनि त्यहाँनिर चाहिँ कसैले मेकअप गरेर आयो भने त्यसलाई चाहिँ छ्या कस्तो नक्कली, यो कि स्कुलमा नि स्टाइल देखाउन आएको हो भनेर हामीले भन्थ्यौँ। त्यतिखेर चाहिँ हामीलाई थाहा थिएन कि मेकअप गर्दैमा कोही नक्कली हुँदैन, मेकअप गर्दैमा त्यो मान्छे नराम्रो हुन्छ भन्ने हुँदैन भनेर चाहिँ हामीले अहिले थाहा पाउँदैछौँ क्या। अहिले मेकअप भनेको एकदम इम्पोर्टेन्ट हो कि मेकअप गर्दाखेरि क्लिन निट देखिन्छ, अनि त्यहाँबाट हाइजिन पनि देखिन्छ नि त। अनि हामीले चाहिँ त्यति बेला चाहिँ के सोच्थ्यौँ भने मेकअप गर्ने मान्छे चाहिँ सबै नराम्रो हो जस्तो लाग्ने, छ्या नक्कली लाग्ने होइन। अनि यो टाइममा आएर चाहिँ के लाग्यो भने मेकअप गर्नु एकदम धेरै इम्पोर्टेन्ट छ, केटीहरूको लागि त एकदमै धेरै इम्पोर्टेन्ट छ। अलिकति मेकअप गरेपछि आफूलाई नै फ्रेस फिल हुने, अनि आफूलाई नै राम्रै देखेको जस्तो लाग्ने, अनि आफैलाई हुन्छ नि एउटा फिलै छुट्टै हुन्छ क्या। अनि त्यही भएर मेकअप गर्दैमा मेकअप गर्ने मान्छे सबै नराम्रो हुन्छ भन्ने हुँदैन क्या। मलाई चाहिँ पर्सनल्ली होइन अहिले यो टाइममा आएर चाहिँ मेकअप गर्न एकदम धेरै रमाइलो लाग्छ, एकदम धेरै गर्न मन लाग्छ मेकअप। बाहिर कतै हिँड्दाखेरि पनि मेकअप गरेर हिँड्न मन लाग्छ। मेकअप नगर्दा चाहिँ आफैलाई पनि छ्या कस्तो नराम्रो देखेको, अनि आफू कस्तो फ्रेस चाहिँ भइरहेको हुँदैन क्या। अनि मेकअप गरेर अनि कपडा सपडा लगाएर हिँडेपछि आफूलाई पनि फ्रेस लाग्ने, राम्रै देखेको जस्तो लाग्ने त्यस्तो हुन्छ होइन। त्यही भएर तपाईँहरूले पनि कतिजनाले यो कुरा चाहिँ अहिले यो टाइममा आएर यो ठाउँमा आएर फिल गर्नुभयो कि मेकअप चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ भनेर क्या। मेकअप गर्दैमा कोही मान्छे नराम्रो हुन्छ भन्ने हुँदैन। त्यही भएर यस्तै मेकअपको यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नु होला है त।